आज चाहिँ तपाईहरुलाई म विशेष गरी यो गोडमेल गरेर सकिसकेको छ। अनि मेरो यो लुगा झात्रे र झित्रे छ हैन, भए पनि मिलाएर बुझिदिनु होला, किनकि यो कामहरू गरेर यो तल नयाँ फार्ममा चाहिँ अहिलेसम्म म काम गरेर लगभग 7-8 बजिसकेको होला, म भर्खरै आइपुगेको। अनि तपाईँहरूलाई चाहिँ म यसरी यो देखाउन चाहेको, यो चाहिँ मेरो 8 देखि 9 महिनाको बिरुवा हो हैन, यतिको डिस्टेन्स छ। अब यो अर्को सालभित्रमा यहाँबाट अर्को हाँगा काटिसकेपछि आइसकेपछि यसरी आउँछ यहाँ हैन। जोत्नको लागि चाहिँ एकदमै हाते ट्र्याक्टर जोत्नको लागि चाहिँ एकदम अप्ठ्यारो हुने। अनि त्यसो यस्तो यो चाहिँ आज मैले जम्पट देखाइरहेको छु तपाईँलाई, यति बाक्लो छ। अनि यसरी जोत्दाखेरि पुरै घोच्ने गर्छ हैन। अनि त्यो भएकोले सक्दो चाहिँ कोल्ट्याएर चाहिँ हामी जोत्नेछौँ। अनि यो चाहिँ लगभग लगभग हाम्रो जोतिसकेका छौँ। अनि तपाईँहरूलाई म यसरी सरेर देखाउन चाहन्छु। यस्तो छ है, भयङ्कर छ, भयङ्कर। त्यहीँ बस्छ, त्यहीँ बस्छ। म यसरी मेरो आवाज सुनिन्छ कि खतरा छ कि, यो भएको कारणले गर्दा निकै तल छु म। अनि यो गोमसनलाई चाहिँ तपाईँहरूले यसरी देखिरहनु भएको छ होइन। यो साइडलाई चाहिँ अलिकति बाटो छ है। र बिरुवालाई चाहिँ तपाईँहरूले सरर देखिसक्नु भएको छ होइन। यस्तो साइजमा हेर्नु क्या दामी छ। र यसपालि यति धेरै आया फाँडाले घोचिहाल्यो, यसपालि यति धेरै फल्छ कि यो होइन। यो सरासर चाहिँ अब यो फलेको आँखा यसपालि 2 लट फल्यो, 8 देखि 9 महिनाभित्रमा नै यति धेरै फल्यो होइन। अनि तपाईँ हामी जुन एउटा चाहिँ ड्रागनहरू हामी अथवा जेसुकै रोपे पनि एकदम मेहनत हुनुपर्छ, किनकि लगभग लगभग दिनमा चाहिँ 11-12 घन्टा 14 घन्टासम्म विदेशमा जस्तै यहाँ खट्नुपर्छ। असम्भव केही पनि छैन, यो रात दिन खटेर चाहिँ यत्तिकै भएको हो होइन। यो यता मागिन्छ, किनकि मेरो आफ्नो साङ्गीतिक क्षेत्र करियर अनि लेखन यात्रा एउटा साहित्यिक सिर्जनालाई थाँती राखेर चाहिँ यतातिर लागि पर्यो। किनकि आर्थिक इकोनोमीमा तपाईँ हामी मजबुत भएर उभिनुपर्छ, किनकि पैसा छ त सबै छ, पैसा छैन भने तपाईँसँग जतिसुकै प्रतिभा होस् के, तपाईँको प्रतिभा नि सधैँ त्यो नेपथ्यभित्र नै रहनेछ, त्यो पर्दाभित्र नै रहनेछ। त्यो भएकाले गर्दाखेरि अधिकांश तपाईँ हामी चाहिँ आर्थिक क्रान्तिको निमित्त चाहिँ तपाईँ हामी जहिले पनि सङ्घर्ष गर्नुपर्छ, आफू आफ्नै खुट्टामा उभिनुपर्छ। किनकि यो माटो भनेको हर्क साम्पाङले त्यसै यस्तो अञ्जली बनाएको होइन रहेछ कि, उहाँको यति महान विचार कि होइन, माटो चिन्ह भन्छ नि। तर म कुनै पार्टीको कुनै जातिको मैले चाहिँ एडभर्टाइज पनि गर्न चाहेको होइन, विरोध गर्न पनि चाहेको होइन, तर माटो भनेको माटो हो। किनकि यो माटोले उब्जायो भने चाहिँ हामी बाँच्नेछौँ, हामी खानेछौँ, रमाउनेछौँ, हाँस्नेछौँ, खेल्नेछौँ। किनकि तपाईँ हामी जस्तोसुकै माथि छ पोजिसनमा पुगे तापनि, हामी धेरै माथि पुगे तापनि खान र लाउन नै हामीसँग चाहिँ पैसै पैसा, धन सम्पत्ति जेसुकै होस् के होइन, सुन फलाम जेसुकै होस्, तर हामी सबैभन्दा ठुलो कुरो बाँच्नको लागि माटो चाहिन्छ। किनकि यो माटोले चाहिँ जब अनाज चाहिँ उब्जाउँदैन, उत्पादन गर्दैन, गर्न सकिँदैन, अनि हामी संसारमा नि भोकै हुनेछौँ एक दिन। त्यो भएकाले गर्दा किनकि भनेका छन् नि एकजना चाहिँ विश्व हल्लाउने एक व्यक्तिले, महान व्यक्तिले भन्नुभएको छ कि 1000 माइल पनि एक पाइलाबाट सुरु हुन्छ। तपाईँ हामी सबैभन्दा ठुलो कुरो सुरुवात तपाईँ हामीबाट गर्नुपर्छ। तपाईँ हामीसँग यस्तो चाहिँ कृषि क्रान्तिको, आर्थिक क्रान्तिको चाहिँ भ्रूण हुनुपर्छ कि तपाईँ हामीमा त्यो भएको त्यो भ्रूणलाई नि कस्तो ठाउँमा चाहिँ हामीले चाहिँ सदुपयोग गर्ने त, कस्तो ठाउँमा चाहिँ हामीले चाहिँ म केमा सक्षम छु त होइन, केमा चाहिँ इन्ट्रेस्टिङ छ होइन। मलाई त मन छ नि स्टेज तताउने, गीत गाउने, हाई हाई रमाइलो होइन, औधी मन छ, तर त्यो कुरालाई पनि पर राखेर सबैभन्दा ठुलो कुरो आर्थिकी पाटो नै रहेछ र आर्थिकी नै क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ भनेर चाहिँ खास गरी मैले यो पेसा मैले अप्नाएको। र तपाईँहरूलाई म सरसरी देखाउन चाहन्छु। यता हामी अघि बढ्नेछौँ यसरी। ल हेर्नुहोस् त, यो सबै फलिसकेका हाँगाहरू हो। अब यो चाहिँ फलिसकेका हाँगाहरू हो होइन। यति रमाइलो छ, यति रमाइलो छ होइन, किनकि आफूले रोपेको चिज, आफूले गरेको चिज नि, अनि यो उत्पादनले, अनि उत्पादन भइसकेपछि यो फलिसकेपछि कटरले काट्ने, आहा ठुल्ठुलो दाना फलेको हुन्छ होइन, त्यो अर्कै मजा छ। त्यो भएको कारणले गर्दाखेरि जो कोही पनि तपाईँ हामी चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ परजीवी बनेर चाहिँ बाँच्ने होइन र त्यो सिद्धान्त बोक्ने होइन, होइन? आज ठगौँला, भोलि ठगौँला, पर्सि ठगौँला, होइन? कति दिन ठग्ने, ठगेर जिन्दगी चल्छ, होइन? त्यो भएको कारणले गर्दा अधिकांश चाहिँ यो देशका चाहिँ उच्च ओहदा र ग्रास लेभलका मानिसहरूमा चाहिँ तपाईँ हामीमा कस्तो खालको चाहिँ एउटा चाहिँ सकारात्मक भ्रूण पैदा हुनु पर्यो कि तपाईँ हामी गर्छौँ, म गर्छु कि हामी गर्छौँ, हामी गर्छौँ, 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 हामी एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ। यो चाहिँ तपाईँ हामीमा चाहिँ पूर्ण रूपमा चाहिँ भित्रबाट चाहिँ होइन दृढ विश्वासको साथ चाहिँ तपाईँ हामी गर्छौँ भनेर चाहिँ घोषणा गर्न चाहिँ सक्नुपर्छ। र तपाईँलाई यो ड्रागन सम्बन्धी चाहिँ मैले केही कुराहरू चाहिँ धेरै मेरो चाहिँ फेसबुक वालबाट चाहिँ मैले भनिसकेको छु। किनकि तपाईँहरूले चाहिँ वास्तविक ड्रागन रोप्नु पर्यो अथवा बिरुवा चाहियो, आवश्यकता पर्यो भनेदेखि तपाईँहरूलाई एकदमै मिलाएर सर्वसुलभ मूल्यमा तपाईँलाई रोपिदिनेसम्म चाहिँ आवश्यकता परेमा एकदमै सर्वसुलभ मूल्यमा तपाईँहरूलाई 5 देखि 7 प्रकारको चाहिँ हामी ड्रागनको बिरुवाहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। किनकि मैले यो एडभर्टाइज गरेको होइन कि मैले जसरी रोपेको छु नि तपाईँहरूको लागि नि त्यसरी नै रोपिदिनेछु। यो कुनै पनि मेरो बिरुवा बिकाउनको लागि मैले बोलेको होइन, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने। तर ड्रागन रोप्न धेरै अप्ठ्यारो छ, सजिलो पेसा छैन, सजिलो छ भनेर चाहिँ धेरै चाहिँ त्यो हङ्गामा पिटियो त्यो होइन। त्यस्तो कुराले गर्दाखेरि त्यो एकदमै कृषकहरू डुबेको पनि देखेको छौँ र गर्ने मान्छेहरू चाहिँ हो रहेछ भनेर अल्छे खेती एकचोटि रोपेपछि 50 वर्ष हुन्छ, तर त्यति सजिलो छैन प्रियजनहरू, होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अधिकांश चाहिँ बिरुवा आवश्यकता परेमा सम्झिन सक्नुहुनेछ, होइन। कर लागि 5 पनि हामी लगाउँदैन, अधिकांश तपाईँहरूले चाहिँ जहाँबाट पनि होइन बिरुवा चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। र हामीलाई यदि हामीबाट लिन चाहनुहुन्छ भनेदेखि होइन सम्पर्क नम्बर चाहिँ तपाईँहरूलाई मैले मेरो युट्युब च्यानलमा बारम्बार लगाइदिएको छु, होइन। त्यहाँ छ 9701220643, 9818174149, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो चाहिँ सेतो ड्रागन, यो चाहिँ भियतनामी प्रजातिको ड्रागन हो। यो चाहिँ जुङ्गे हुन्छ, यति लामो लामो हुन्छ होइन, ठुल्ठुलो साइजको छ। यो 1 केजी खालको हो, यो पनि यति ठुल्ठुलो भइसकेको छ। यो पनि यति घना भएको छ तपाईँहरू होइन, यो अलिक फोकस गरौँ यहाँ, यति घना भएको छ कि यो होइन, यो पनि 7-8 महिनादेखि 9 महिनाको यो रनिङमा छ, तर बिरुवा धेरै भयङ्कर छ। अनि यसरी यो बिचमा चाहिँ तपाईँहरू चाहिँ लसुन पनि रोप्न सक्नुहुनेछ है। ल है, यो देख्नु भएको छ नि, यसरी चाहिँ यो चाहिँ 8 देखि 9 महिनाको बिरुवा चाहिँ यति घना भएको छ कि होइन, यो बिरुवालाई चाहिँ होइन यति चाहिँ मेहनत चाहिँ गरियो कि त्यो हाम्रो टिमवर्कलाई नै थाहा छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब यति यस्तो छ कि हेर्नु त है, वाउ। र अब धेरै भनिरहनु त के भन्नु र खोइ बाँकी कुराहरू। र आर्थिक क्रान्ति गर्नको निमित्त चाहिँ तपाईँ हामी भित्रदेखि नै आफ्नो मनदेखि चाहिँ गर्नुपर्छ। म आज गर्छु भनेर धेरै फार्महरू चाहिँ सुचारू गर्नुभयो भाइ साथीहरूले, तर अन्तिममा चाहिँ इन्डिङ भइसक्यो, कति चाहिँ क्लोज भइसकेको छ होइन। तर म गर्छु भनेर चाहिँ तपाईँ हामी जो कोही पनि होइन एकाग्र रूपमा चाहिँ लागि पर्नुपर्छ र सल्लाह परामर्श सबैले होइन एकअर्कामा समन्वय गरेर होइन चाहिँ सल्लाह एकअर्कामा परामर्श लिएर चाहिँ हामी अघि बढ्न सक्छौँ। र यो भन्दै होइन आज चाहिँ तपाईँहरूलाई विशेष गरी यो रातिखेरमा चाहिँ यो भिडियोहरू खिचिएको छ र तपाईँहरू बिचमा चाहिँ यही कुराहरू चाहिँ प्रस्ताउनको निमित्त चाहिँ